अगाडि चाहिँ मेरो अनुहार भन्दा पनि ठुलो तोङमा छ हैन। फेरि पनि हजुर पुरै रमाइलो। त्यो आइलिड बनाउनुको लागि त्यो I tape हुन्छ नि, सरी मैले के भने एनिवेज त्यो I tape हुन्छ नि, त्यो I tape use गरिरहेको छु। टिप्पले आमा केटीहरू त पक्लक पक्लक ढल्छ, खाम खाम खाम।
खानै पर्ने हुन्छ।
आहा साउनी आहा। आएर गुरुङ केटाहरू हेरौँ भनेको त अब जुनसुकै पीडा दिलमा भए पनि मान्छे चिलमा हुनुपर्छ क्या माको कसम।
चिलमा म क्या खुसी लाग्दैछ हौ यो जाम हुँदा पनि नि।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रानी। अनि हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भने हजुरहरूलाई थाहा छ आज हामी कहाँ जाँदैछौँ, लोसारमा। लोसारको सबैजनालाई शुभकामना भनेर म एकछिनमा मात्रै विस गर्छु भन्दै थिएँ, तर मुखबाट फ्याट्ट निस्किहाल्यो। किन भन्दाखेरि म भर्खर रेडी हुँदैछु अनि भर्खर मेकअप गर्दैछु, मेकअप पनि गरिसकेको छैन अनि यतिकै भिडियो स्टार्ट गरेँ। किन भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनुषाको कल आयो, उठा त अनुषाको पनि कल आयो, बोली पनि सक्यो, ऊ पनि रेडी हुनको लागि अर्कै ठाउँ गएको छ, कहाँ गएको छ मलाई थाहा पनि छैन र मैले सोधिनँ पनि कहाँ गएको के हो भनेर पनि सोधिनँ, जस रेडी हुन चाहिँ ऊ गएको छ। अनि भर्खर हामी रेडी हुँदाखेरि हजुरहरूलाई देखाउन चाहन्छु टाइम 3:50 हो नि होइन, 3:50 भइसकेको छ। हेर्नुहोस् हामी जानुपर्ने लोसार प्रोग्राममा हामी रेडी हुँदैछौँ बेलुका। तर किन भन्दाखेरि अहिले राति बेलुका रेडी हुनुको रिजन बेलुका बेलुका मजा आउँछ टुडी खेलतिर, मलाई जहाँसम्म लाग्छ यतातिर चाहिँ होइन, रमाइलो त अब जति बेला पनि गरिन्छ। हामी दिउँसो गएर चाहिँ अब जस्ट हेर्न पाइनौँ र हजुरहरूलाई देखाउन पाइनँ कि अब दिउँसो के प्रोग्राम भयो, कस्तो प्रोग्राम भयो भनेर होइन। फेरि पनि अनुषाको कल आयो, बिचमा कल आएर म डिस्ट्र्याक्ट भएँ। म के भन्दै थिएँ भन्दाखेरि दिउँसोको प्रोग्रामहरू चाहिँ देखाउन सकिनँ, अब त्यो हामी गएनौँ पनि। अहिले बेलुका रेडी हुनुको रिजन चाहिँ नि बेलुका भने अब 3 बजिसकेपछि त बेलुका बेलुका नै त भयो नि होइन। म त बिहानै रेडी थिएँ, अल एकदम सुपर फाइन एकदमै रेडी भइसकेको थिएँ, रेडी हुन लागेको थिएँ। तर के भयो भन्दाखेरि फेरि साउनीको पनि काम आइपऱ्यो, उसको त जानै पर्छ, लुगाहरू ल्याउनु पऱ्यो, अनि पेन्डिङको सामानहरू के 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 थियो अरे, अनि त्यो गरेर चाहिँ डेलिभर गरेर आउनु हुँदा फेरि आज यस्तो जाम छ अरे कि, यस्तो जाम छ अरे कि अब लोसारले नै गर्दा होला, हुन त अब काठमाडौँमा जाम नहुने दिन पनि छैन, हुँदैन होइन, तर पनि आज लास्ट नै जाम, अनि यसलाई आइपुग्न नै लास्टै ढिलो लाग्यो। अनि अब म मात्र गएर के गर्ने, म मात्र पनि जानु सक्छु, ए म त अझ पैसा भयो भने त म त एकदम वर्ल्डै म ट्राभल गर्नु सक्छु एक्लै जस्तो लाग्छ, त्यो लेभलको कन्फिडेन्ट छ, ओभर कन्फिडेन्ट पनि होइन, तर म कन्फिडेन्ट चाहिँ छु कि म घुम्न सक्छु भनेर। झन् त्यो जाब टुडी खेल त म जानु सकिहाल्छु नि, तर होइन मेरो साउनी पनि सँगै हुनु पऱ्यो। अब अनुषा चाहिँ एकछिन पछाडि अलिकति लेट हुन्छ होला, भरे त सँगै नै हुन्छौँ, सँगै जाने रेडी हुने। अनि मेरो मेल पनि आयो साथीहरू, के के को मेल आउँछ थाहा छैन। अनि अर्को कुरा चाहिँ म रेडी हुँदैछु, मेकअप पनि। अनि क्या यस्तो भयो कि म कपाल अरू बेला कल्चरल ड्रेस लाउँदाखेरि कपालहरू बाँड्थेँ ओर्थेँ, शिरबन्दीहरू लाउँथेँ, तर मेरो शिरबन्दीहरू त घरमा छ, अब बार बार म कहाँ पैसा खर्च गरिराख्नु। हिजो नै मैले भनेँ नि होइन, हामीले भन्यौँ नि हामीले कति हजार टोटल कतिको कल्चरल ड्रेस किन्यौँ गुरुङ ड्रेस भनेर होइन, त्यसमा पनि त्यति भइसकेको थियो। फेरि म मेरो अलरेडी घरमा पनि छ, ए होस् एक दिनको लागि के किन्नु भनेर मैले त्यस्तो चाहिँ गरिनँ। ए फेरि कहाँबाट पैसा खर्च गर्नु हुँदैन है भन्ने दिमाग आएको जस्तो नि मेरो है। एनिवेज तर सुन्दाखेरि त्यस्तै सुन्यो होला नि होइन। अनि आज चाहिँ म अब कपाल छोडेरै जान्छु होला, कपाल सेट पनि गरिनँ, यो नेचुरल कपाल जस्तो छ त्यस्तै साउनीले चाहिँ बनाएर आयो जस्तो लाग्यो मलाई, त्यसले चाहिँ गरेर आयो जस्तो लाग्यो। कि त अब अहिले मुड चल्यो भने बनाउनु पनि सक्छु, अरू यतिकै पनि ठिकै छ हौ, जे जस्तै भए पनि आफू रमाइलो गर्नु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो, भरै चाहिँ ओभर रमाइलो गर्नु पऱ्यो। अनि मैले ब्लसहरू पनि लगाएको छुइनँ, ब्लस पनि कतिको लगाम भइरहेको छ। कहाँ क्यामेरामा हेरेर गरेको हौ, अनि बिग्रियो भने भरै त। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ नि त होइन रेडी हुँदाखेरि मेकअपको भिडियो गर्नु भनेर, म चाहिँ नर्मल मेकअप मात्रै गरिरहेको हुन्छु, मेरो यहाँ त्यहाँ यो स्टेप वाइज केही पनि हुँदैन। अनि त्यस पछाडि राइनीहरूको आँखा चाहिँ एकदम सानो हुन्छ, पातलो हुन्छ, आइलिडहरू हुँदैन होइन, त्यही भएर मैले यो आइलिड पनि युज गर्छु, तर कहिले कहिले युज गर्छु, कहिले कहिले गर्दिनँ, म्याक्सिमम् चाहिँ गर्दिनँ। मैले आज चाहिँ यो त्यो आइलिड बनाउनुको लागि त्यो I tape हुन्छ नि, सरी मैले के भने एनिवेज त्यो I tape हुन्छ नि, त्यो I tape use गरिरहेको छु। त्यो हजुरहरूले अघिदेखि देख्दै हुनुहुन्थ्यो होला के टाँसेको भनेर, यो चाहिँ मैले I tape टाँसिरहेको छु, एकपट्टि मात्रै टाँसिरहेको छु, किन भन्दाखेरि यतातिर त आइलिड आज छैन, कहिले कहिले के हुन्छ हुन्छ, तर याद गर्नुभएको होला कतिको चाहिँ आँखा सानो ठुलो सानो ठुलो हुन्छ, मेरो कहिले इक्वल भइरहेको हुन्छ, कहिले आइलिड भइरहेको हुँदैन, कहिले आइलिड ठिक्क ठिक्क भइरहेको हुन्छ, आज थिएन, त्यही भएर चाहिँ मैले यहाँ टेप लगाएको छु। एकछिन पछाडि निकालिदिने हो ओर गाजल लगाइदिने हो त्यहाँ माथिबाट। साउनी रेडी भयो है, ओ ngल्छो यता हेर्नु न हौ।
नमस्ते।
सेवा नमस्ते। आज छेजालो पो त के भएको गुरुङनी भएर कस्तो राम्रो देखेको छ साउनी, कति प्रिटी मेरो साउनी।
सेवा छ्याजालो हो।
अँ लु म त्यहीँ आउँछु, लाइट पुग्छ नि त त्यहाँ।
तिमीलाई पनि देखाउँछु त। ए ल
हेलो लोसारै आसिमाला सबैजना सम्पूर्णले जसले पनि हेर्दै हुनुहुन्छ है। आज भनेको चाहिँ अब तमु लोसार हो होइन, सम्पूर्ण तमु जाति अथवा जसले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म सिजलिङ रानीको तर्फबाट। अनि हामी चाहिँ एकदम रेडी भयौँ। अब बाहिर त आज फोटो खिच्ने रिल्स बनाउने चाहिँ नो चान्स, केही छैन। अब यत्रो लगाएर सपिङ गरिसके पछाडि नेक्स्ट नेक्स्ट लोसारहरूतिर पनि लगाइन्छ नै, त्यति बेला गरौँला, रिल्सहरूको त्यस्तो पर्वाह छैन, तर गएर रमाइलो चाहिँ गर्ने हो होइन। मलाई कम्प्लिमेन्ट दियो त तैँले त मलाई दिइनस् त, राम्रै देखेको।
राम्री
कपालमा चाहिँ मैले त्यो शिरबन्दीहरू पहिला पहिला चाहिँ लगाउँथेँ, यसपालि मैले केही पनि लगाइनँ, कपाल नर्मली छोडेँ अनि इयरिङ लगाएँ, यो लगाएँ। अब हाम्रो राईहरूको चाहिँ अर्को रेजी हुन्छ माला, पैसाको मालाको होइन, अनि यो चाहिँ रेजी भन्दैन। इमेज रेडी सबै, चुरा पनि। ए उयो छैन हाम्रो टिका, किनेर लगाऊँ ल, स्टोनको लाउने कि कालो।
टिका के लाउनु ल
अब होइन हामी निस्किँदाखेरि ठ्याक्क 5:10 हुँदैछ हो। अब त्यहाँ पुग्दा त झ्याप्प रात पर्छ। यो क्यामेराको त नो युज। मेरो कस्तो OOTD आजको सबै फुल देखाम भनेको। इनड्राइभको कल आयो, साथीहरू कस्तो देख्दैछ भन्नु ल। अघि त हाम्रो हेलो, अब चाहिँ हाम्रो ट्याक्सी पनि आइसक्यो, हामी चाहिँ जाँदैछौँ टुडी खेल। टुडी खेल्ने मान्छेहरू होला है टन्नै।
छ।
के साह्रो राम्रो हो मेरो साउनी त, कसम तँलाई नि होइन। अब अरू बेला नर्मली अब क्याजुअल ड्रेसमा पार्टी ड्रेसहरूमा देखेको नि त, तँलाई अझै धेरै केमा सुहाउँदो रहेछ थाहा छ?
हजुर कल्चरल ड्रेसमा
कल्चरल ड्रेसमा पुरा राम्री देखेको, सिम्पल राम्री।
गुरुङले हो नि त।
अब गुरुङ म पनि राइनी हो नि त। तैँले कल्चरल ड्रेस लगाएको कति देखेको छस् हो कि नै भन्न भिडियो फोटोहरूमा। तर मैले चाहिँ यसलाई फर्स्ट टाइम देखेको क्या। अझ अघि यस्तो क्यामेरामा यसो चेक गरेँ अनि रियलमा हेर्नु, रियलमा राम्री देखिरहेको छ क्या अझै क्यामेरामा भन्दा पनि क्या।
हो
ए आज कल्चरल ड्रेसमा कता कता गइन्छ गइन्छ, त्यो त मलाई मात्रै थाहा छ।
मजा गर्ने हो
मजा त गर्नुपर्ने हुन्छ।
लागि।
आज नि होइन अहिले आएर कस्तो तँलाई के लाग्दै छैन कि हामी अलिकति छिटो आएको भए हुन्थेछ जस्तो लागेको छैन?
के हल्का लाग्दैछ तर मलाई खुसी लाग्दैछ।
खुसी हुनुपर्छ साउनी, चरप चरप एकदम चरप हुनुपर्छ होइन। ए यसको र मेरो त नि सेम सेम चोलो पो हो त। अनि अब हजुरहरूकोतिर चाहिँ कति पर्छ के सोध भनिदिउँ होइन?
के हो त के अन्त
यसो हो क्या, मैले कल्चरल ड्रेसहरू किन्दाखेरि कति सोध्नुहुन्छ क्या, कति पर्यो कति पर्यो कति पर्यो भनेर होइन। यो हाम्रो ब्लाउज चाहिँ नि 4500 भनेर भन्दै हुन्थ्यो, तर 4-4 थाउजन्डमा दिनुभयो क्या। अब त्यो यो कपडाले गर्दा पनि होला। अनि मैले मेरो राईको कल्चरल ड्रेसहरू पनि कति मलाई चाहिँ यसरी सुनाउनु मन लाग्दैन क्या, साँच्चीमा लाज लाग्छ कि। अनि तर रिसाउनुहुन्छ क्या, तपाईँ कस्तो यस्तो अर्नामेन्ट्सहरू किन्नुहुन्छ, कति पर्यो के पर्यो केही सुनाउनुहुन्न, कस्तो सेल्फिस भन्ने, खालि सेल्फिस भन्ने वर्ड त हजुरहरूलाई आइहाल्छ है। सेल्फिस भएको होइन, मलाई यो यति पर्यो यो यति पर्यो भनेर प्राइस सुनाउनु मन पर्दैन कि, त मलाई कस्तो अप्ठ्यारो लाग्छ। एनिवेज यो चाहिँ हामीले सेम सेम किनेको। अनि घलेक छुट्टा छुट्टै घलेक चाहिँ यसको रेडमा, मेरो चाहिँ ब्ल्याकमा होइन।
रेड
अनि हाम्रो माला पनि डिफ्रेन्ट डिफ्रेन्ट।
मेरो यो मलाई चाहिँ किनकि यो मनपर्छ नि त।
यो त झन् एकदम कल्चरकै भइहाल्यो नि त है। अब हामी यहाँ टुडी खेलको वरपर घुम्दैछौँ। अब यहाँ त वान वे हो नि त, टक्कसँगले उताबाट।
सुन न यहाँनिर क्या मलाई मेरो दिदीले क्या तिमी कति लक्की छौ स्याड हुँदा ह्याप्पी बनाउन खोज्ने साथी छ, सो बी ह्याप्पी अरे।
हो देखिस्, बी ह्याप्पी, ह्याप्पी हुनुपर्छ नि साउनी। हाम्रो म यस्तो हो क्या, जस्तो सुकै पीडा दिलमा भए पनि मान्छे चिलमा हुनुपर्छ क्या। मा कसम जेसुकै होस्, दुई दिनको जिन्दगी हो, गएर छ्याङ खाइदिने हो कि के हो?
चिलमा खाइदिउँ न,
खानु ए भनेर फेरि होइन, अलिअलि खाम्ला न, निको त भएको छ कि, तर पनि त भर्खरै जाति भएको छ भन्ने कुरा हो।
निको हुन्छ हौ। तर यो जाम चाहिँ के हो, तर म क्या खुसी लाग्दैछ हौ यो जाम हुँदा पनि नि।
खुसी, मनदेखि खुसी हुनुपर्छ। म तँलाई अझै धेरै खुसी बनाउँछु बुझिस्। त्यो दिदीले हिजोको भ्लग हेर्नु भएर होला होइन, मैले त्यो बुकेहरू लगिदिएको होला होइन। अलिकति साउनीलाई अलिकति त्यो डाउन फिल भइरहेको थियो, त्यो त नर्मली जसलाई नै हुन्छ, कहिले कहिले मलाई हुन्छ। तर आफ्नो साथीभाइहरू आफूसँगै हुँदा चाहिँ चेयरअप गर्नुपर्छ नि। सँगै हुँदा मात्रै होइन, टाढै भए पनि इभन त फिजिकल्ली सँगै नभए पनि होइन, चाहिँ अब सपोर्ट गर्नुपर्छ।
हाम्रो
तेरो सिनाहरूलाई पनि यहाँबाट हेलो, कविता दिदीलाई पनि हेलो,
चिना चिनालाई युमालाई
अनि मापे सुस्मिताहरूलाई ओभर मिस गरेको छु, एलीहरूलाई। लोसारको बेलामा झन् तिनीहरूको कस्तो याद आएको। आज मापेको बर्थडे पनि हो, ह्याप्पी बर्थडे मेरो मापे।
ह्याप्पी बर्थडे पेमा।
सो हामी चाहिँ यहाँ काठमाडौँ मल अगाडि आइपुग्यौँ, झऱ्यौँ पनि। खासमा चाहिँ अब आज यहाँ रोक्नै दिएको छैन क्या गाडीहरू, कहाँ पुऱ्याइदिनु भयो पर न्यु रोड गेटमा होइन। मलाई चाहिँ एकदमै यो कल्चरल ड्रेसहरू लगाइसकेपछि, कुर्ताहरू लगाइसके पछाडि चाहिँ टिका बिना चाहिँ एकदमै इन्कम्प्लिट लाग्छ क्या। अब त्यो याद हुँदैन, अब अरूले याद गरोस् कि नगरोस्, तर आफ्नो लागि हो नि त। अनि अब चाहिँ टिका खोज्नु गएको, मान्छेहरू सब फर्किँदैछ कि, सब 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 फर्किँदैछ कि, हामी चाहिँ भर्खर टिका खोज्दैछौँ क्या। अब यतिको त हुनु पऱ्यो नि होइन साउनी। हामीले यस्तो सेकेन्ड फ्लोरसम्म गएर खोज्यौँ होइन, तर काहीँ पनि पाएनौँ। अब यो काठमाडौँ मलको पछाडिपट्टि छ कि छैन भन्ने कुरा हो। टिका खोज्नुको लागि यति धाउ धाउ परिरहेको छ कि त्यो पछाडि एक राउन्ड हालेर आउँदा पनि नि होइन, हामीले पाएकै छैनौँ, टिका पाएकै छैनौँ होइन।
हो, यहाँ चाहिँ पाउनु सक्छ होला हौ।
यहाँ पाउनु सक्छ, चुराहरू पनि छँदैछ। पाएन भने अब यत्तिकै चल्दैछ। तर मलाई कस्तो खाली लाग्दैछ यार। एक्सक्युज मी दिदी, टिका छ?
3 पिस
पाउँदैन? कुनै कलरको पनि छैन?
यहाँ पाउँछ, मैले देखेँ, आइज, मैले देखेँ भन्दै थिएँ क्या।
ए हस् हस्। फाइनली पायो टिका हामीले होइन स्टोनवाला किन्यौँ होइन। फेरि स्टोनवाला त अरू बेला नर्मली लगाइराखेको, अलिकति कस्तो कस्तो भयो अनि फेरि यो यस्तो मल्टी कलरमा किन्यौँ होइन।
प्याकिङ भन्दै थियो। अनि के
अनि हाम्रो ब्लाउज जुन छ नि चोलो त्यस्तै कलरको लगाएर छ, अलिकति त खुल्यो नि होइन टिकाले। अब हजुरलाई त्यस्तो लाग्छ लाग्दैन थाहा छैन होइन, मलाई चाहिँ टिकाहरूले चाहिँ एकदमै खुलाउँछ जस्तो लाग्छ क्या त। सानो बिन्दीले पनि धेरै खुलाउँछ जस्तो लाग्छ क्या त। अब अन्साहरू पनि आएर पर्खिरहेको छ कि अब त सँगै भेला भएर ग्रुपमा गएर भित्र गएर ड्याङ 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 स्टलहरूतिर गएर खाने हो। आम्मामामामामा भिडको त के कुरा गर्नुहुन्छ साथीहरू, भेडा बाख्राको पनि यस्तो हुँदैन, ठेलेरै भित्र पुऱ्याइदिनु आँटिसक्नुभयो। बाहिर निस्किनेहरू ठेलेरै बाहिर निक्लिनु आँट्यो। आमामामामामामामामा धुलो ओए फ्रीको पाउडर।
म त फर्स्ट टाइम आएको।
मलाई त थाहा थियो यस्तै हुन्छ भनेर, पहिला साकेलामा आएको थिएँ। अब भिड त्यो क्राउड देखेर काबु भएको थिएँ म, झन्डै सास गयो भित्र आइपुग्दाखेरि त कि कस्तो गरेर आइपुगेको भित्र। अम्बो अलिकति दिउँसो आएर गुरुङ केटाहरू हेरौँ भनेको त अब कहाँबाट हेर्नु, त्यही त नि। म एक त आँखा पनि देख्दिनँ राम्रोसँग, यसो गोलोहरूलाई हेरिदिउँ भनेको। यता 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 स्टल नम्बर 87।
यताउति छ होला हौ मेरो गोलो।
गोलो कता छ हौ? यहाँ गोल्छीहरू राम्री राम्री भएर आइरहेको छ भनेर क्या। यहाँ भाषण पनि सुन्दै हिँड्दैछु। अनेस्टली भनेको मलाई भाषण मन नै पर्दैन होइन, कुनै पनि किसिमको भाषण होस् मलाई भाषण भनेपछि मन पर्दैन होइन। तर यसरी हिँड्दाखेरि मैले के सुने थाहा छ, जसलाई आफ्नो भाषा होइन संस्कृति थाहा छैन, जसलाई गुरुङको जस कल्चर थाहा छैन भन्ने के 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 भन्नुभयो होइन।
भाषा आउँदैन।
अनि लास्टमा जसलाई गुरुङ भाषा आउँदैन, भाषा त कहाँ सबलाई गुरुङ लु हेर्नु
मैले क्या, मलाई आउँदैन भन्दै थिएँ।
के क्या कुरा मोडिदिनु भयो है। अनि मिलाएर क्या देखिस् भाषण भनेको त्यस्तो हुन्छ, अनि सिक्नुपर्छ अरे क्या।
सिक्ने छ हुन्छ।
ओइ स्टल नम्बर 87 कहाँ छ हौ? ल फाइनली भेट्यो है। यस्तो राम्रो मेकअप गर्नु गएको मान्छे यति राम्री।
मैले आफै गरेको।
ला होइन, ओभर राम्री देख्छ, राम्रो राम्री देख्छ।
राम्रो देख्छ।
त्यो प्रिटी सिम्पल सिम्पल होइन कि अब मेकअप गरेपछि के को सिम्पल, राम्री देख्छ क्या।
छैन, किन अक्वर्ड?
ऊ खै पूजा
ह्याप्पी लोसार। पूजा त उहाँ छ।
लोसारै लोसारै आसीमालाई हेलो नाना नमस्ते।
नमस्ते सिस्लिक नाना।
छ्याजालो भने आज छ्याजालो आज त किनभने तमु लोसार हो नि त, त्यही भएर।
छ्याचालो। मेरो अनुहार कस्तो आएको छ होला हौ।
अह राम्री देखिरहेछ, मेकअप राम्रो भएको छ,
हो र, thank you. हेर न घलेकोहरू कस्तो भइरहेछ अहिले।
मिलाएर लगाऊ न त अन्त।
हेर न यहाँनिर फोटो खिच्नु लागिरहेछ अनुसारले। अनि कस्तो
अब फोटो त अब यति राति आएपछि अब खिचेँ म त आज फोटोलाई माया मारिदिएको। अन्त आन्टी ह्याप्पी लोसार, छ्याजालो ह्याप्पी लोसार।
छ्याचालो।
आयो खाम न हौ केही, मलाई त भोक पो लाग्यो त। अङ्कल छ्याजालो ह्याप्पी लोसार।
च्याचेलो
हामी आज सुस्मिताहरूलाई मिस गरेको छौँ नि।
एकदम एकदम धेरै।
ए ल ल ल ह्याप्पी लोसार ह्याप्पी लोसार। ला नाच्नु मन पर्यो, ला जाउँ न यहाँबाट नाच्नु। फोटो खिच्नु पुगेन, जाउँ न खानु, अब खानु जाने।
जाम जाने।
यसलाई नि रिङ्गाटै चलिसक्यो अरे, आइज खानु। फोटो खिच्देऊ ल, फोटो खिच्दै आऊ ल, खानु जानु पर्ने हुन्छ।
ए भोक लाग्यो।
सेकुवा यहीँ आऊ ल। अरे भाइ साहब क्या यार, लुगा सम्हाल्नै गाह्रो भइसक्यो, बर्की कहाँ झरिसक्यो, के भइसक्यो। अङ्कु कहाँ गएको? कहीँ न कहीँ बस्ने ठाउँ त कहीँ छैन, कहीँ त्यो कहीँ पनि छैन क्या। अब उभिएरै खाए मात्र हो यहाँ त। खानेकुराहरू त यस्तो थरी थरी छ। आम्मामा सुँगुरको सेकुवा है, सेकुवा यहाँबाट लगौँ ल, हामीलाई पनि 2 प्लेट ल आन्टी।
दुई प्लेट
हजुर के के छ के के यार खानेकुराहरू त अम्बो। मेलातिर साथीहरू, सेलरोटी सेलरोटी मेलातिर
यहाँ देखा न, हामी चाहिँ यस्तो खान्छौँ है, हामी चाहिँ यस्तो खान्छौँ।
खाम न, मातौँ न खाएर
त्यो चाहिँ खानै पर्ने हुन्छ।
खाम खाम खाम। अम्बो अचार पनि आइलु। ओ बसै बसै छ त। ओहो ल खाइदिउँ। म्युजिकले चाहिँ कपिराइट लाग्छ होला यार, कत्रो बजिरहेछ पछाडि। अम्बो खाऊ।
खाइदिउँ सबै भए भरको टुडी खेलमा जे जे पाउँछ त्यही त्यही खाइदिउँ। अझ के अरे त्यो पोर्क सेकुवा पनि भनेको छ, आउँदैछ होइन। पछाडि गीत यस्तो डेन्जर बजिरहेको छ कि कपिराइट चाहिँ नलागोस् मेरो भिडियोमा, त्यति हो। ह्याप्पी लोसार। मोमो खाएर चाहिँ चल्दिउँ होला है। हामी चाहिँ खाएर पनि अब चलेको दुईजना। दिउँसो आएको भए चाहिँ केही हुन्थ्यो कि साथीहरू।
केन्द्रीय अध्यक्ष कर्णबहादुर गुरुङ दाईले यहाँ निमन्त्रणा गर्नुभएको छ तपाईँलाई।
राति चाहिँ अब आफ्नै मेरै अनुहार मात्रै हेरेर हिँड्नुहोस् ल साथीहरू।
तपाईँ स्टेजमा आएर हाम्रो ग्याल्जेन शेर्पाजीलाई म स्टेजमा आमन्त्रण गर्छु, स्टेजमा आइदिनु होला।
अनि स्टल र स्टल छ, सबै मान्छेहरू खाइरहेको छ। हामी चाहिँ जाँड खाऊँ भनेको, तर अब एकछिनमा खाऊँ होला भनेर सोच्यौँ कि।
अब भने म तनहुँ मन्दिपुर सिमकेश्वरी
रात परेको छैन
अनि यति
तमु समाजको
हाम्रो खाने बेला।
धेरै राम्रो राम्रो डान्स पर्फर्मेन्सहरू भइरहेको छ कि अम्बो।
यो प्रस्तुतिलाई राख्ने क्रममा छु र त्योभन्दा अगाडि एउटा निवेदन गरेँ।
अब यहाँ नजिकबाट गएर हेरौँ ल। अब मजा आयो। थाहा छैन कसको ग्रुपमा बसेर नाच्दैछौँ हामी, कहाँ कसको ग्रुपमा बस्दै नाच्दैछौँ साउनी र म थाहा छैन है। गीतहरू मिक्स भइरहेको छ कसम भनेको। मैले मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई पनि भेटिसकेको छु।
अबको प्रस्तुति पूर्वी रुखको समाजका कलाकार साथीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। तपाईँको भाषाको होसलाई अध्यक्ष लोकबहादुर गुरुङ दाईलाई म मञ्चको अगाडिपट्टि बोलाउँछु। नेपाली
मजा आयो, मजा आउँदैछ है।
आधी नै उर्लेर आएका थिए, आधी उर्लेर ल्याउनु भयो।
गुरुङ भाषा बुझ्दैछ?
सबैजना कलाकार बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन।
गुरुङसँग त गर्ने हो नि।
समितिका मूल्याङ्कन उपसमितिका संयोजक
यस्तो धेरै भिडभाड होइन, अब त्यो माहौलै छैन कि होइन, पुरा आफ्नो आफ्नो मात्रै भिडियो गरौँ कि त सबैको गरौँ भने।
भीमलाल गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म त्यो नतिजा केही बेरमा प्रकाशन गर्नेछु र अहिलेलाई भने पेलो सङ्घका कलाकार साथीहरू मञ्चमा आइसक्नु भएको छ।
अनि यो मैले म्युजिक स्टप हुँदाखेरि अलिकति बोलिरहेको छु भन्दाखेरि नि होइन, म्युजिक त्यो प्ले हुँदाखेरि चाहिँ पुरै त्यो कपिराइट लाग्छ नि त।
भाइ बहिनीहरू यहाँहरूलाई अभिनन्दन गरेर गइसक्नु भएको छ।
अनि अलि हामी नाच्नु चाहिँ पुरा नाच्दैछौँ, कुन कुन ग्रुपमा गएर कसरी गएर पुरा बोल्दैछौँ थाहा छैन होइन, तर रमाइलो चाहिँ भइरहेको छ।
एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाउनुहोस्। सोनम
हेलो सबैजनालाई हेलो हेलो।
तमु, कुसुम तमु, ममतालाई स्वीकार्नु होला।
यहाँ हेर्नु न क्राउड त यस्तो छ अम्बो, यो यत्रो ठुलो टुडी खेलमा होइन मान्छे सबै मान्छे नै मान्छे मान्छे नै मान्छे मान्छे नै, त्यो हुन्छ नि उयो छैन क्या, त्यो ओपन स्पेस भन्ने नै छैन, यस्तो छ।
अब यहाँहरूको माझ तमु पेलुसङको प्रस्तुति गीतको बोल छ मुटु खाइरहने। धन्यवाद।
अब कसरी निस्किनु भन्ने टेन्सन पो भयो मलाई त, बाफ्रे। ह्याप्पी लोसार।
भनेको नपाएर हैरान भयो।
अहिले तारा छेमा यसलाई यहाँ गर्लफ्रेन्ड खोज्दिन अरे हौ बुहारी। हाम्रो सुस्मिताको भाइ हो नि।
आज उसले यहाँ सुन न, यहाँ आएदेखि उसले आज 50 जना हेरिसक्यो अघि उसले भनेको मलाई।
खोजिदिउँ एउटा, खोजिदिउँ एउटा। 50 त यसले त हेर्छ यार, यसले त हेर्छ, तर यसलाई नि हेर्छ नि त।
हेर न उसको डिप्पले आमामामा।
आमा केटीहरू त पक्लक पक्लक ढल्छ।
कोही हुनुहुन्छ, कोही हुनुहुन्छ?
हाम्रो बुहारी बोल्नको लागि ल भन्नुहोस् है।
कोही नबन्नुहोस् न, धोका खानुहुनेछ।
साथीहरू, गुरुङ ओल्छीहरू, अब यहाँ चाहिँ चक्क लगाएर चाहिँ अगाडि चाहिँ मेरो अनुहार भन्दा पनि ठुलो तोङबा छ होइन। होस् गर है सोल्टिनी तोङबा तानेछु, लगाइदेऊ माया सुटुक्क नत्र जाने छु हो नि। फेरि तोङबा तानिसकेपछि हाम्रो भिज्दैछ होइन। अनि अब हाम्रो टक्कसँगले चारवटा छ, यत्रो यत्रो तोङबा छ, मजा आइरहेको छ। अब तोङबा चाहिँ तर कसरी तान्नुपर्छ थाहा छ? यसरी गरेर। अब पहिला पहिला अब बुढी मान्छेहरूले गर्नुहुन्थ्यो नि यसरी गरेर क्या। अब के गर्नु, अब बुढी त भयो नि मामा, अब जहिलेको तहिले बच्चा जस्तो नि हुँदैन रहेछ। ल है ह्याप्पी तमुल हो सर। गुलियो पनि छैन, कडा पनि छैन, अलिक भिजोस् ल। हाम्रो गाउँको तोङबै मिठो हौ साथीहरू, जे भन्नु न। अझ यो मेलाको त कस्तो हुन्छ हजुरलाई थाहा छ नि पुरै क्या। जेसुकै हो साँच्चीमै पूर्वकै रमाइलो। अनि एउटा कुरा भन्छु होइन, नो अफेन्स, तर हामीलाई चाहिँ अब है अङ्कु त्यो झापातिर यसरी त्यो लोसारहरू मनाउने बानी भएर होला, अब त्यहाँ भनेको एकदमै चिनेको मान्छेहरू होइन, यहाँ त चिनेको मान्छे ठिक्क क्राउड होइन, यहाँ त ओभर क्राउड, अनि कहाँ के हुँदैछ केही थाहा नै क्या। अनि त्यो उयोहरू छ नि स्टलहरू, खानेकुराहरू पनि उतैतिर मिठो हुने क्या। यहाँ चाहिँ त्यो त्यस्तो उयो भनेको होइन, तर अब काठमाडौँ भनेको त अब ब्रो क्यापिटल सिटी हो नि त, अब यस्तै छ, विभिन्न जात जातिको आउनुहुन्छ। तर पूर्वको भाइब चाहिँ ओभरै मिस भयो क्या, जता हेरे पनि हजुर पूर्वै रमाइलो। सुँगुरको मासु चाहिँ साथीहरू, तर अघि पनि त सेकुवाहरू सबै मिक्स भएछ कि पेट गुडुरु गर्दैछ। अब मेलामा आएपछि अनि यस्तै हो, मेलामा सबैजनाको भेलामा होइन चक्क लगाएर चाहिँ पोर्क सेकुवा खानुपर्ने हुन्छ। Thank you. यो मिठो रहेछ है अङ्कु उताको भन्दा। मामा
उता सेकुवा खाएको
के के खाएको तर कस्तो नमिठो त्यो लास्टको सेकुवा त। खानु न हौ।
खाँदैन हौ मिलन दाइले कहिले खाँदैन पोर्क।
ए पोर्क खा। ए हाम्रो अन्साको मम्मी पापा अङ्कल ह्याप्पी लोसार गरिदिनुहोस्। Aunty happy Losar, happy Losar. ए नक्कली हुनुहुन्छ यता चाहिँ। ए ल ल ह्याप्पी लोसार।
कफी खाँदैन।
अङ्कल चाहिँ कफी खाँदै हुनुहुन्छ। ए होइन होइन, चर्च चर्च ल बाउ छोरी चर्च ल चर्च चर्च चर्च। यत्तिकै पेरेन्ट्स चाहिँ हुनु पऱ्यो नि त। Alright guys, मजा आयो तब सर। अब चाहिँ हामी निस्किन्छौँ अनि यसो फेरि एकछिन बाहिरतिर घुम्न जान्छौँ होला होइन। त्यस पछाडि जाडोमा आमामामा कस्टमरको रिप्लाई गर्दा गर्दै उयो पनि रमाइलो रहेछ। फेरि जाम कि क्या हो, निस्किनु त आँटेको कि तर फेरि ननिस्की भन्छ हौ।
यहाँ नाचौँ न, यहाँ नाच्ने हो। यसरी कहाँ बस्दै थियो कि?
सरी है अङ्कल सरी, ल ल ल जाम भनेर भन्नु आँटेको थिएँ, हेर्नु न फेरि यहाँ पस्यो। चौकी भाइ चस्सै अडेली करैले मलाई चस्सै चस्सै, अडेली करैले मलाई चस्सै चस्सै, अडेली करैले मलाई चस्सै चस्सै, मरे गाउँभरि हल्ला चलेको छ रे बसै मेरी बसै मलाई चस्सै चस्सै। मजा आयो मजा आयो, फेरि निस्किने बेला नि मजा आयो। अगाडि चाहिँ कि हामी उताको साइडतिर नगएर यत्तिकै अब हुन्छ नि खाँदै मात्रै बसिरहेको थियौँ नि त, उता गइसकेपछि हेभी मजा आइदियो होइन, त्यो त हजुरले हेर्नुभयो। अनि अहिले पनि उता वासरुम गएर निस्कौँ भनेको मजा आयो। ओए यो त अझ नाच्दैछ। भयो भयो भयो, यो त पुरा अझ नाचेको नाचेको क्या। अब मजा आयो। हामी त कहाँमा बसेको थियौँ। अब चाहिँ हामी अङ्कल आन्टीलाई पठाउनु आएको कि यहाँ म काठमाडौँ मल अगाडि। अङ्कल आन्टी चाहिँ अब जाडो छ चिसो छ, हामी पो अलिकति सक्छौँ, अझै पनि एनर्जी छ होइन। अङ्कल आन्टीलाई चाहिँ पठाउँछौँ अनि हामीहरू अन्सा म साउनी पूजाहरू चाहिँ एकछिन पछाडि जान्छौँ। खै आयो गाडी?
आउँदैछ।
राम्रोसँग गएर सुत्दै गर्नु ल आन्टी, जाडोमा सुत्दै गर्नु ल।
आउनु है अङ्कल, आउनु है।
अलराइट गाइस, हामी पनि बाहिर गएर पनि घुमेर पनि आइसकेर नि एकदम मुखसुख धोएर चडक्क परेर सुत्न आँटेको। अनि हजुरले हेर्नुभयो होला आजको भ्लगमा है, लोसारमा गयौँ। सुरुमा त आम्मो त्यो भिड देखेर नि त्यो हिँड्नु नसकेर छिर्नु नसकेर यस्तो गाह्रो भएको थियो, तर छिरिसके पछाडि रमाइलो भयो, खायौँ ओऱ्यौँ, यस्तो भक्कु नाच्यो कि, यस्तो भक्कु नाच्यो कि त्यो हजुरले भिडियोमा हेर्नु भएको भन्दा पनि डबल ट्रिपल चौपलै चौपल अरे वा भाइ वा चौपल के कोही वर्ड हो, नयाँ नयाँ वर्ड निकालेको। डबल ट्रिपलसम्म त थाहा थियो, चौपल चाहिँ थाहा थिएन। त्यो चाहिँ अब सिजिङ रोहिणीले आफै निकालेको वर्ड हो होइन। मजा आयो। अनि हजुरहरूको पनि लोसार त रमाइलो भयो होला। भोलि त न्यु इयर इभ हो भन्दा पनि म इभमा चाहिँ भ्लग गर्दिनँ, because मलाई यस्तो पार्टी गर्नु मन छ, यस्तो यस्तो हुन्छ क्या, पार्टी गर्नु थाले पछाडि नि होइन टक्क लिमिटमा खाने, लिमिटमा नाच्ने, लिमिट नाच्ने अरे लिमिटमा हुँदैन, तर भ्लग पनि गर्नुपर्छ ए भन्ने दिमागमा चलिरहेको हुन्छ क्या। जब क्यामेरा स्यामेरा साइड लगाइदिएर रमाइलो गऱ्यो भने त्यो अर्कै छुट्टै मजा छ। न्यु इयर इभमा नहाले पनि तर भ्लग त पोस्ट गर्दै गर्छु। अब झन् 2025 होइन, बाई बाई 2024 गर्नुपर्ने हुन्छ। Thanks to 2024 कति कुराहरू सिकेँ, अप्स एन्ड डाउन्स आयो होला, तर पनि त्यो सबै कुरालाई ट्याकल गरेर अहिले यहाँसम्म पुगेको छु। 2025 जस्तो सुकै सिचुएसन आए पनि म एकदमै रेस्ट गर्नको लागि रेडी छु, त्यति नै भन्न चाहन्छु। Last but not the least, happy Tamu Lhosar, एकदमै रमाइलो भयो। अनि यो भिडियोलाई चाहिँ म यही एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेटौँला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई बाई 2024 को लास्ट भिडियो।